पर्यो, मलाई उद्धार गरिदिनु पर्यो, मलाई सहयोग गरिदिनु पर्यो, तपाईँहरूले पुलिस केस गरिदिनु पर्यो। आम भनिदिएको भए सबैले गर्नुहुन्थ्यो नि त। ल उसले जबरजस्ती लतार्दै लगायो होटेलमा, लतारेर लगायो होटेलमा, जबरजस्ती उसले हातखुट्टा बाँधेर बन्दकी लगायो, हातखुट्टा बाँधेर उसलाई के अरे किडन्याप गरेर लगायो हो।
के गरेर लानुभयो त? के गरेर लानुभयो त? ल भन्नु,
अनि के होस्टेलबाट सन्दीप लामिछानेलाई भेट्न आउने ठाउँसम्म केटी चाहिँ के त्योलाई उसलाई किडन्याप गरेर ल्याएर सन्दीपको गाडीमा हालिदियो हो, त्यो आफै हिँडेर आएको होइन, हो कि होइन? अनि होटेलमा पुग्दाखेरि के सन्दीपले मुख बाँधेर उसलाई हातखुट्टा बाँधेर बोरामा हालेर रुममा लगायो हो, होटेल देखेन, इन्ट्री छैन, त्यो त के अरे सिस्टममा प्रत्यक्ष देखिएको छ त। पहिला पहिला हाम्रो बुवा आमाले त हामीलाई जन्माउँदा 12 वर्षमा जन्मायो नि त, कसरी च्यातियो, के च्यातियो 12 वर्षमा?
के च्यात्यो? प्रस्ताइदिनु न तपाईँ, के च्यात्यो भन्नुभयो तपाईँले फेरि?
अब यो सानसानो त्यसरी नभनौँ, यति मैले भन्दा कन्याजाली कुरा गरेँ मैले, यति कुरा भने बुझिसक्नुभयो आम दर्शकहरूले बुझिसक्नु, सबैले तपाईँहरूले बुझ्नुभयो, खुल्न जरुरत छैन त्यसको लागि।
के तपाईँले कन्याजालीको कुरा गर्नुभयो हो? पुरै खोल्नु जरुरी छैन।
र के च्यात्यो, किन च्यात्यो, महान योगदान, महान योगदान कसैको छैन, सबैलाई दुवैजना बराबर आवश्यक थियो, आवश्यकमा सहमति पुगेर उनीहरू गरे। सन्दीपले नगरेर आरोप लागेको होइन, सन्दीपले गरेकै हुन्। त्यो आरोप के कसरी नभएको कुरा कसैले गर्दैन, यत्रो मिडियामा यत्रो हो हल्ला भएर यसरी आउन सक्दैन पहिलो कुरा है, त्यो भएरै हो। र कसरी भयो र त्यो कतिसम्म हुनुपर्ने हद कहाँ हो त? होइन, मलाई त्यो गाली गर्नु कसैको, नेपाली जनताहरू नै किन गाली गर्नु मलाई? उहाँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ, एउटा सन्दीप लामिछाने जस्तोमा देशको एउटा शिर उच्च राख्ने, देशको एउटा नम्बर 1 एउटा व्यक्ति हो त्यो, को छ अरू कोही छ? छैन नि। र ऊ नम्बर 1 व्यक्ति हो भन्दैमा उसलाई पनि छुटकारा दिनुपर्छ भन्ने कुरा छैन। कानुनले छानबिन गर्नुपर्छ, कानुनलाई हामीले मान्नुपर्छ। म त एउटा कानुनको विरोधी हुँ, तैपनि यो आचार म कानुनको विरोधी हुँ, जुन अहिलेको यो कानुन छ नेपालको, यो कानुनको विरोधी हुँ।
कसको विरोधी भन्नुभयो भर्खरै? ए अहिलेको चाहिँ भनेपछि यो कानुनलाई के गर्नुपर्छ तपाईँको विचारमा?
यो कुरा के भन्छु भने संशोधन गरौँ।
संशोधन गर्नुपर्ने हो त?
आचार संहिता कतिको धारा दफाको आचार संहिता लागेको थियो, यो लागू भइरहेछ र यो कानुनलाई हामीले मान्नुपर्छ, पहिला लगाएर आएको कानुन मान्नुपर्छ।
हजुर,
हुनु पऱ्यो भने हिजोको दिनमा महिला हिंसा थिएन, आजभन्दा 20 वर्ष अगाडि 25 वर्ष अगाडि महिला हिंसा थियो नै, महिला पिछडिएका थिएनै, महिला शोषित थिएनै। र त्यसलाई परिमार्जित गर्दै आउँदा महिलालाई कानुन, पुरुषलाई कानुन ढाल्दै जाँदा महिलालाई कानुन नेपाल सरकारले हरेक 5-5 वर्षको संशोधनमा कानुन महिलाहरूलाई दिँदै गयो। महिलालाई दिँदै दिँदै जाँदाखेरि महिलाहरूलाई त्यो कानुनको जुन सदुपयोग दुरुपयोग हुँदै आयो। महिला यतिसम्म छन् कि नेपालमा 50% महिला दुरुपयोग गरेका छन्।
राम्रा महिला पनि त छन् नि हाम्रो देशमा।
राम्रा महिला थोरै छन्, राम्रा महिलामा तपाईँको 20% मात्रै होला। पुरुष त बराबर भने पहिला त महिला तल पुरुष माथि थियो नै, अब अहिले आएर महिला पुरुष बराबर भनिरहेछ नि, महिला हामी पुरुष जस्तै हो बराबर भनिरहेछ नि हो। महिलाले दाब्ने ठाउँमा पाउने ठाउँमा हामी प्रतिवाद गर्ने ठाउँमा पुरुष सोचेर बराबर भन्ने, बराबर छ हामी पुरुष पुरुष हामी के फरक छैन भन्ने। जस्तै दलितको कारण दलितलाई चाहिँ कोटा छुट्याइन्छ नि, महिलालाई पनि त्यस्तै हो नि, महिला कोटा छुट्याइन्छ, दलितलाई दलित कोटा, दलितलाई चाहिँ हामीले कामी दमाई भन्यौँ भने दलित चाहिँ हामीलाई कामी दमाई उफ्रिने, अनि फेरि कामी दमाईको दलितको कोठामा होइन, त्यस्तै महिला कुरा भने महिलामा पनि महिलाले हामी पुरुष सोचेर पुरुष बराबर चाहिन्छ भन्ने, पाउने ठाउँ महिलाले महिला कोटा खोज्ने होइन।
होइन, जाति त म नजाउँ न, भोलि अर्को अर्थ लाग्ला भोलि।
अनि कानुन पनि महिलालाई माथि दिने किन? पुरुष सोचेर बराबर हो, महिला बराबर भइन्छ, बराबर हुनु पर्यो। गर्दैमा फसेर काम जसले पनि गर्छ नि, त्यो काम हुन्छ किन नहुनु? सहमति भइसकेपछि आफ्नो लोग्ने स्वास्नीमा सहमति भएपछि हुन्छ, अनि बाहिर अन्यमा अरूसँग सहमति भएपछि हुन्छ। मैले भन्न खोजेको किन त्यो काम गरेर त्यो काम त गरेकै हो, नगरेर कसैले आरोप लाउँदैन, काम गरेकै हो, तर काम गर्यो भन्दैमा उसलाई ल्याएर फसाउनु जरुरत छैन। त्यसपछि लास्टमा उहाँले भन्नु पर्थ्यो होटेलमै, त्यतिखेर कल जब थपाउनु होटेलभित्रै भएर उहाँले होटेलभित्रै रहेर उहाँले कल गर्नु पर्थ्यो ब्युरोलाई, पुलिसलाई कल गर्नु पर्थ्यो। छोड्दा बस्दा हप्ता दिन 2 हप्ता बित्दा 8 दिन बितेर अनि त्यहाँदेखि बलात्कार हुन्छ, रेप हुन्छ। जुन होटेलमा उनको रेप भयो ल थाहा भएन, रेप उनी रेप भइसकेपछि जुन नाबालिका बहिनी रेप भइसकेपछि उहाँले त तुरुन्तै रेप जब उहाँले थपाउनु पहिला थपाउनु जब मलाई रेप भयो भने थपाउनु पनि उहाँले रेप भयो भने थपाइसकेपछि उहाँले मलाई रेप भयो भने थपाए तुरुन्तै जुन बेड छ त्यो बेडबाट उहाँले कल गर्न सक्नुहुन्थ्यो। यदि उहाँसित मोबाइल थिएन, स्विच अफ थियो ल, चार्ज पनि लाइन पनि थिएन अरे भित्र ल, उनी सुतेको रुममा उनी होटलमा आएर काउन्टरमा आएर रिपोर्ट गर्न सक्थिन्। काउन्टरमा रिपोर्ट काउन्टरवालालाई ल मलाई यस्तो यस्तो भयो, तपाईँहरूले यसलाई मलाई उ गरिदिनु पऱ्यो, मलाई उद्धार गरिदिनु पऱ्यो, मलाई सहयोग गरिदिनु पऱ्यो, तपाईँहरूले पुलिस केस गरिदिनु पऱ्यो। आम भनिदिएको भए सबैले गर्नुहुन्थ्यो नि त। ल त्यो होटलवाला नि सन्दीपको पक्ष लाग्यो, सन्दीप सदाबार गेसे त्यहाँ होटलदेखि बाहिर निस्दा कुन आम दायाँ बायाँ आम जनताहरू कोही त हिँडिरहेको थियो होला नि, मलाई यो होटलमा यस्तो यस्तो मान्छे यस्तो भयो, मलाई फेरि यति सहयोग गरिदिनु, तुरुन्तै किन गर्न सकेनन्? उसकै गाडीमा फर्केर आएर होटलमा किन गयो, आफ्नो घरमा किन गएन, होस्टेल किन गए? हुँदो रहेछ त्यही। किन भोलि मेरो श्रीमतीले कहीँ गल्ती गर्ला, मैले तैँले यस्तो गल्ती गरिस् भन्न बित्तिकै तैँले मलाई यस्तो भनिस् भने उसले पनि गर्ला। भोलि सँगै सँगै सुतेको श्रीमतीले बिहान मासीत शारीरिक सम्बन्ध राख्न नचाहला, मलाई इच्छा होला आफ्नो श्रीमतीसित, अनि कोही कोही त मेरो अलिकति बढी भइहाल्ला, ओके बुढीले नचाहँदा पनि हुँदाखेरि मलाई यो गऱ्यो बुढी अन्त दायाँ बायाँ रहेछ भने त पक्कै त्यही हुन्छ फसाउनलाई। ल मलाई मेरो बुढाले राति यस्तो गर्यो, कानुन लाग्दो रहेछ त।
यहाँ त हेऱ्यो भने पनि आइसिएसको कानुन लाग्छ अरे।
हो त्यही कुरा गरेर हेर,
आँखाले हेऱ्यो भने त्यो त तपाईँको त्यो गऱ्यो भने त छोडिदिनु
होइन, यो हो, यो कुरा अहिलेसम्म छैन, यो कुरा आउन सक्छ।
होइन। हाम्रो कानुन विज्ञ जो एक दुईजना हुनुहुन्छ अधिवक्ताहरूले भन्नुभएको छ यो कुरो।
हो, त्यो त भने यो दुरुपयोगलाई महिलाहरूले अहिलेसम्म यतिसम्म गरिसकेका छैनन्। र यो जुन यो सञ्जालले अहिले जुन कुरा भइरहेछ नि, जुन महिलाहरूलाई माथि महिलाको एउटा हुन्छ अहमता, महिलाहरू अहमता छ नि, जुन हामीले गर्दा हुने रहेछ, हामी पुलिसको के पनि भने उनीहरू अहिले यस्तो छन् नि, हामीले जे बोल्दा हुने रहेछ भन्ने महिलाहरूलाई भइरहेछ नि, भोलि 100 हुन्छ कानुनमा त्यो छ, 100 त मलाई हेऱ्यो भने नि कानुन लाग्छ ल, भोलि त्यो त्यहाँसम्म पुग्छन्। त्यो हद पार गरिसकेका छैन महिलाले, अरू पार गरिसके।
निकै नै चर्चित मोडल हुनुहुन्छ तथा दिनेश डाँगी सर, नमस्कार सर यहाँलाई।
सम्पूर्ण मिडिया सहकर्मी साथीहरूलाई नमस्कार। पनि म यो सन्दीप लामिछानेको प्रकरणमा यो जुन अहिलेको यो हो हल्ला, यो कुराहरूलाई केही म स्पष्ट गराइदिउँ। के कुराहरूलाई मेरो मनमा लागेका कुराहरू, मलाई कौतूहलता भएका कुराहरूलाई छानबिन गरेर बाँडफाँड गरिदियो भने म पनि यहाँसम्म आइपुगेँ।
तपाईँ त पल्साको गाउँले दाइ वास्तवमा भन्ने हो भने होइन, तर तपाईँ पल्साजी जब भित्र हुनुहुन्थ्यो तपाईँले किन आवाज उठाउनु भएन?
हजुर,
तपाईँलाई बजारमा धेरैजनाले आरोप लगाउनु भएको छ।
यस्तो छ, त्यसमा के छ भने पल्साको बारेमा मैले देखेँ, देख्दैछु म मिडिया जान्छु, म यो कुराहरू बोल्छु, आवाज उठाउँछु भन्ने सोचेँ। त्यतिखेर मलाई के लाग्यो भने पहिला म आफ्नै मान्छेलाई आफूमै, हामी पुरुष हो नि त, हामी केटा हो नि, हामी पुरुष केटा भएको हुनाले म के भन्छु भने मैले आफूले आफूलाई र त्यो कारणले आफ्नै मान्छेलाई आफूले आफूलाई, हामीले हामीलाई के त्यो भन्दाखेरि पल्साको त्यति किन बोल्न नचाहेको भने पल्सा जस्तो त्यो स्टारडममा पुगिसकेको मान्छे, जुन उसको लेभल हाई भइसकेको मान्छे,
हजुर, तपाईँ किन पुग्नु भएन? तपाईँ पनि पल्साको गाउँले दाइ हुनुहुन्छ होइन, एक प्रकारले हेर्ने हो भने तपाईँ पनि नायक हुनुहुन्छ, तपाईँ किन लाइटमा आउनु भएन?
होइन म लाइफमा त्यो आउनु नआउनु कुराहरू अब नायक हो, अब सायद त्यो पनि होला, कमै मेहनत कम होला, मेहनत गरियो पनि होला।
तपाईँ पनि नायक हो नि। हजुर,
त्यसमा के छ भने ती फिल्डको कुराहरूमा अब गर्दै जाने क्रममा अब कहीँ कता होइन। र मैले आफूले आफूमै के देख्छु भने जिन्दगी मैले एउटा स्टार्ट अस्ति देखाएको थिएँ, मेरो फेसबुकलाई एउटा बहिनीले हाल्नु भएको थियो, भाग्यमा जति छ त्यो मात्रै पाउँछ, अरू खोजेर पाइँदैन। र समय आउँछ, समयमा छैन भने समयभन्दा अगाडि दौडेर कहिले पनि खोजेर त्यो समय दिँदैन। समय आउँछ, कतिखेर आउँछ, छ भने आउँछ, भाग्यमा छ भने पायो, समय आयो भने पायो, समय पनि छैन, भाग्य पनि छैन, पाएन, त्यस्तै भएको होला।
पक्कै। सन्दीप लामिछानेको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ अब यतिखेर?
अब सन्दीप लामिछाने विषयमा सरस्वती मैले भन्नुपर्दा के भन्छु भने पहिलो कुरा मैले भने पहिले आफूले आफूलाई, पुरुष त हामी हो नि त, केटाले केटालाई जस्तै नगरेर त्यो सेक्स भन्ने कुरा बलात्कार भन्दिनँ म त्यसलाई, अहिले त्यसलाई बलात्कार भन्न मिल्दैन।
के भन्ने खास त्यसलाई?
त्यसलाई अब यस्तो छ, सहमतिमा त्यो सेक्सोलोजी कुरा हो, त्यसमा त आफूलाई तपाईँको सहमति दुइटा एकैछिन त्यसलाई नाबालिका भनेर अहिलेसम्म नाबालिका भनेर केस लागिसकेको छैन नि।
तर नाबालिकाले केस गर्नुभएको छ नि, होइन? आरोप त लाग्यो नि,
आरोप त लाग्यो नि, आरोप लाग्यो, यसलाई के भन्छ भने यो आरोपलाई छिटोभन्दा छिटो छानबिन गरेर यसलाई बाँडफाँड गरेर यो वास्तविकता के हो पत्ता लगाएर जुन कुरा बजारमा आइरहेको छ, अहिले माइती नेपालबाट आयो, माइती माथि मुद्दा जितेर आएछ भन्ने कुरा आयो। अनि जस्तै तपाईँको उता मैले अस्ति हेरिरहेको थिएँ, एकजना हाम्रो अधिवक्ता, नाम उहाँको मैले बिर्सेँ, वकिल साहब हाम्रो महिला नै हुनुहुन्छ, उहाँले जुन कुरा दुईवटा नागरिकता छ, हामी त्यसको छानबिन गर्दैछौँ, खोजी गर्दैछौँ र खोजी गरेर छिट्टै हामी गर्छौँ भन्नुभयो। यी कुरालाई म के भन्छु भने उसले गरेकै हो, नगरेको होइन। म पल्साको पनि भने नि मैले गरेकै हो, नगरेर कसैले आरोप लाउँदैन, तर गर्दैमा कस्तो फेरि नाबालिका कस्तो, म के भन्छु नाबालिका 12 वर्ष मुनिको 13 वर्ष, हामी महिलाहरू सक्षम पहिला पहिला हाम्रो बुवा आमाले त हामीलाई जन्माउँदा 12 वर्षमा जन्मायो नि त, कसरी च्यातियो, के च्यातियो 12 वर्षमा?
के च्यात्यो? प्रश्न दिन्न तपाईँ, के च्यात्यो भन्नुभयो तपाईँले फेरि?
अब यो सामसामा त्यसरी नभनौँ, यति मैले भन्दा कन्याजालले कुरा गरेँ मैले, यति कुरा भने बुझिसक्नुभयो, आम दर्शकहरूले बुझिसक्नु, सबैले तपाईँहरूले बुझ्नुभयो, खुल्न जरुरत छैन त्यसको लागि।
के तपाईँले कन्याजालीको कुरा गर्नुभयो हो? पुरै खोल्नु जरुरी छैन
र के च्यात्यो, किन च्यात्यो, र हाम्रो आमाले हामी
होइन? त्यो च्यातिनुमा कसको महान योगदान रहेछ त?
त्यो महान योगदान, महान योगदान कसैको छैन, सबैलाई दुवैजना बराबर आवश्यक थियो, आवश्यकमा सहमति पुगेर उनीहरू गरे। सन्दीपले नगरेर आरोप लागेको होइन, सन्दीपले गरेकै हुन्। त्यो आरोप के कसरी नभएको कुरा कसैले गर्दैन, यत्रो मिडियामा यत्रो हो हल्ला भएर यसरी आउन सक्दैन पहिलो कुरा है, त्यो भएरै हो। र कसरी भयो र त्यो कतिसम्म हुनुपर्ने हद कहाँ हो त?
यसो भन्दै गर्दाखेरि तपाईँलाई नेपाली जनताले गाली गर्नु होला नि कमेन्टमा।
होइन, मलाई त्यो गाली गर्नु कसैको, नेपाली जनताहरू नै किन गाली गर्नु मलाई? उहाँहरूले देख्नु भएको छ, बुझ्नु भएको छ, एउटा सन्दीप लामिछाने जस्तोमा देशको एउटा शिर उच्च राख्नेमा देशको एउटा नम्बर 1 एउटा व्यक्ति हो त्यो, को छ अरू कोही छ? छैन नि। र ऊ नम्बर 1 व्यक्ति हो भन्दैमा उसलाई पनि छुटकारा दिनुपर्छ भन्ने कुरा छैन।
कानुनले छानबिन गर्नुपर्छ, कानुनलाई हामीले मान्नुपर्छ। म त एउटा कानुनको विरोधी हुँ, तैपनि यो आचार म कानुनको विरोधी हुँ, जुन अहिलेको यो कानुन छ नेपालको, यो कानुनको विरोधी हुँ।
कसको विरोधी भन्नुभयो भर्खरै? ए अहिलेको चाहिँ भनेपछि यो कानुनलाई के गर्नुपर्छ तपाईँको विचारमा?
तर म यो कुरा के भन्छु भने संशोधन गर्नु, आचार संहिता कतिको धारा दफाको आचार संहिता लागेको थियो, यो लागू भइरहेछ र यो कानुनलाई हामीले मान्नुपर्छ, पहिला लगाएर आएको कानुन मान्नुपर्छ।
संशोधन गर्नुपर्ने हो त? हजुर,
र जुन कानुनमा 17 वर्षको बालिका भन्नेको छ नाबालिका, उनी 17 वर्षको हुनु भने अब त्यो सन्दीपलाई कारवाही गरेर हुन्न, मैले कानुन अनुसार भन्दिनँ, कानुनले कारवाही गर्नैपर्छ, हामीले कानुनलाई मान्नैपर्छ। तर यो कानुन अहिलेको परिवेश र अहिलेको यो प्रविधि, अहिलेको यो जेनेरेसन अनुसार यो कानुन लायक छैन नेपालको, यसलाई संशोधन हुनुपर्छ, अब आउँदा परिमार्जित गर्नुपर्छ। किन
तपाईँको विचारमा चाहिँ कस्तो कानुन चाहियो ल भन्नुहोस्?
कानुन मेरो यस्तो हो, कानुन भने कस्तो हुनु पर्यो भने हिजोको दिनमा महिला हिंसा थिएन नै, आजभन्दा 20 वर्ष अगाडि 25 वर्ष अगाडि महिला हिंसा थियो नै, महिला पिछडिएका थिए नै, महिला शोषित थिए नै। र त्यसलाई परिमार्जित गर्दै आउँदा महिलालाई कानुन, पुरुषलाई कानुन ढाल्दै जाँदा महिलालाई कानुन नेपाल सरकारले हरेक 5-5 वर्षको संशोधनमा कानुन महिलाहरूलाई दिँदै गयो। महिलालाई दिँदै दिँदै जाँदाखेरि महिलाहरूलाई त्यो कानुनको जुन सदुपयोग दुरुपयोग हुँदै आयो। महिला प्रत्येक केही होइन, महिला यतिसम्म छन् कि नेपाल 50% महिला दुरुपयोग गरेका छन्।
भनेपछि केही महिलाले चाहिँ दुरुपयोग गरे भन्नु खोज्नुभयो। राम्रा महिला पनि त छन् नि हाम्रो देशमा।
राम्रा महिला थोरै छन्, नभए राम्रा महिलामा तपाईँको 20% मात्रै होलान्। र यो कुरा त म भन्छु तपाईँलाई, यो कुरा अहिले त सन्दीपको बारेमा भयो, यो सन्दीपको कुरा क्लियर गरेँ मैले।
यो कसरी तथ्य तपाईँले भन्नुहुन्छ, यो प्रश्न दिनुहोस् न एकचोटि। हजुर,
जुन होटेल अनि बस्ने कुरा, जुन नाबालिग कुरा, मैले कानुनलाई मान्नुपर्छ। 17 वर्ष मुनि हुने कानुन नेपालमा पहिलाको संसदमा त्यो छ, तर यो कानुनमा विरोधी हो, तर कानुनलाई मान्छु। अहिले त संशोधन पहिला भएको नि त, मान्छु। अब आउने कानुनमा, अब आउने संशोधनमा के हुनुपर्छ भने महिला पुरुष बराबर हुनुपर्छ। र किन हुनुपर्छ भन्दा म तल यो कुरा लिँदैछु, त्यो अरू कुरा पछाडि भनौँला। त्यो कुरा किन लिँदैछु भन्दाखेरि मैले बराबर हुनुपर्छ। 20 वर्ष अगाडि शोषित थिए, पीडित थिए महिलाहरू। 20 वर्ष जब परिमार्जित हुँदै आयो, समय कुरा यो परिमार्जित भयो, सबै कुरा अगाडि यो के भन्छ विकास हुँदै गयो, विकाससँगै हरेक ठाउँ विनाश पनि हुन्छ क्या। अनि महिला शोषित भयो भनेर नेपाल सरकारले कानुन दिँदै गयो महिलाहरूलाई, महिलाले त्यो दुरुपयोग गर्दै गरे। त्यो क्रममा के छ भने अब आएर अनि अब महिला पुरुष त बराबर भने, पहिला त महिला तल पुरुष माथि थियो नै, अब अहिले आएर महिला पुरुष बराबर भनिरहेछ नि, महिला हामी पुरुष जस्तै हो बराबर भनिरहेछ नि हो। महिलाले दाब्ने ठाउँमा पाउने ठाउँमा हामी प्रतिवाद गर्ने ठाउँमा पुरुष सोचेर बराबर भन्ने, बराबर छ हामी पुरुष पुरुष हामी के फरक छैन भन्ने। जस्तै दलितको कारण दलितलाई चाहिँ कोटा छुट्याइन्छ नि, महिलालाई पनि त्यस्तै हो नि, महिला कोटा छुट्याइन्छ, दलितलाई दलित कोटा, दलितलाई चाहिँ हामीले कामी दमाई भन्यौँ भने दलित चाहिँ हामीलाई कामी दमाई उफ्रिने, अनि फेरि कामी दमाईको दलितको कोठामा अनि त्यस्तै महिला कुरा भने महिलामा पनि महिलाले हामी पुरुष सोचेर पुरुष बराबर चाहिन्छ भन्ने, पाउने ठाउँमा महिलाले महिला कोटा खोज्ने होइन।
होइन, जाति त म नजाउँ न, भोलि अर्को अर्थ लाग्ला भोलि।
अनि कानुन पनि महिलालाई माथि दिने, किन? पुरुष सोचेर बराबर हो, महिला बराबर भएपछि बराबर हुनु पर्यो, कानुन पनि बराबर हुनु पर्यो।
भनेपछि सन्दीप लामिछानेलाई फसाइएको भन्नुहुन्छ तपाईँ?
गल्ती फसाइएको हो सन्देह
अघि तपाईँले भन्नुभयो काम गरेको भन्नुभयो नि त, फेरि दोहोरो कुरो भयो नि त।
काम अनि काम यस्तो हो, काम गर्दैमा फस्एर काम जसले पनि गर्छ नि, त्यो काम हुन्छ, किन नहुनु? सहमति भइसकेपछि आफ्नो लोग्ने स्वास्नीमै सहमति भएपछि हुन्छ, अनि बाहिर अन्यमा अरूसित सहमति भएपछि हुन्छ। मैले भन्न खोजेको किन त्यो काम गरेर त्यो काम त गरेकै हो, नगरेर कसैले आरोप लाउँदैन, काम गरेकै हो। तर काम गर्यो भन्दैमा उसलाई ल्याएर फसाउनु जरुरत छैन। उसले जबरजस्ती लतार्दै लगायो होटेलमा, लतारेर लगायो होटेलमा, जबरजस्ती उसले हातखुट्टा बाँधेर बन्दकी लगायो, हातखुट्टा बाँधेर उसलाई के अरे किडन्याप गरेर लगायो हो।
के गरेर लानुभयो त? के गरेर लानुभयो त ल भन्नुहोस्।
अनि के होस्टेलबाट सन्दीप लामिछानेलाई भेट्न आउने ठाउँसम्म केटी चाहिँ के त्योलाई उसलाई किडन्याप गरेर ल्याएर सन्दीपको गाडीमा हालिदियो हो, त्यो आफै हिँडेर आएको होइन, हो कि होइन? अनि होटेलमा पुग्दाखेरि के सन्दीपले मुख बाँधेर उसलाई हातखुट्टा बाँधेर बोरामा हालेर रुममा लगायो हो, होटेलले देखेन, इन्ट्री छैन, त्यो त के अरे सिस्टममा प्रत्यक्ष देखिएको छ त। होटेलको सिस्टममा उनीहरू गएको।
तर होटेलको जुन हुन्छ नि त्यहाँको सञ्चालकले के भन्नुभएको छ तपाईँलाई थाहा छ नि यो कुरो?
सञ्चालकले भन्नुभएको छ आउनुभएको, उहाँहरूसँगै खानुभएको, यी आए
सधैँको कस्टमर भन्ने टाइपको कुरा गर्नुभएको छ, तर सधैँको कस्टमर हुँदैमा पनि होइन,
रेगुलर कस्टमर हो सन्दीप चाहिँ, रेगुलर कस्टमर हो सन्दीप, रेगुलर कस्टमर हुन्। अनि त्यो केटी चाहिँ रेगुलर होइनन्। त्यो दिन जुन हाम्रो नाबालिका भन्ने बहिनीलाई उहाँले लिएर जानुभएको थियो।
तपाईँ नारीको सम्मान गर्नुपर्छ नि त फेरि हामीले, होइन र?
मैले नारीको सम्मान गर्छु, नारीले पुरुषलाई सम्मान गर्नु पर्दैन, बराबर सम्मान होइन
तर तपाईँले 20% मात्रै नारी राम्रो भन्ने कुरा गर्नुभयो नि त फेरि।
हो। जुन हामीले दिएको कुराहरू छ नि, जुन नेपाल सरकारले अहिलेको आचार संहिताभित्र जुन कानुनमा महिलालाई दिएको जुन कानुन छ नि, उनीहरूले सदुपयोग गरेका छैनन्।
दुरुपयोग गरे क्या, दुरुपयोग गर्नेमा 20% गर्दैन, अरूले किन दुरुपयोग गरेका छन् भन्छ तपाईँ? सन्दीपको त यो प्रकरण तपाईँको सन्दीप हाइलाइट भएको हुनाले सन्दीपलाई फसाउने तरिकाले मान्छेहरू ल्याएर हाइलाइट गरेर सन्दीपलाई हाल्ने तरिकाले बिगार्ने तरिकाले आइयो। यस्ता यस्ता घटनाहरू महिलाबाट पीडित यति सन्दीप पुरुष अहिले म यति ठाउँ देख्छु नि, म सयौँ ठाउँ अन्त सयौँ देखाएको छु मैले, खोल्न मिल्दैन, किन खोल्नु अर्काको, उनीहरू आएकै छैनन्।
अन्त पनि देख्नु भएको छ?
यसरी भोलि कुनै मिडियामा आयो भने
तपाईँ सन्दीप लामिछानेलाई भेट्न जानुभयो कि भएन? ल जानुभएको छैन है?
म गएको छैन, म गएको छैन, मैले हेर्न चाहिँ हेरिरहेको छु।
किन जानु भएन?
म किन जाँदिनँ भन्दाखेरि अब त्यसको मलाई म गएर मैले यत्रो हामी म जस्तै दुनियाँ संसार उर्लेर यत्रो जनता उर्लिँदा त केही भएको छैन, एउटा म गएर के हुन्छ बोलेर केही पनि हुनेवाला छैन, उर्लेर केही पनि दबाब यसरी दिने हो। जस्तो म यहाँ मिडियामा आएँ, यो दबाब दिएको छु, फसाएको हो र त्यसमा सन्दीपले गरेकै हो नगरे होइन, गर्दैमा बलात्कार हुँदैन। र नेपाल आचार संहिताको कानुनमा जुन अहिले छ त्यो कानुनलाई मैले भन्न खोजेँ सन्दीपलाई त्यो अहिलेको कानुन छोडेर सन्दीपलाई छोडिदिनुपर्छ भन्न खोजेको होइन मैले। अहिलेको आचार संहिताभित्र जे छ त्यो यदि केटी 17 वर्षको नाबालिगै ठहरी, नेपालको आचार संहितामा के छ भने अहिलेको कानुनमा 18 वर्ष मुनिलाई बलात्कार कानुनमा छ, त्यो 17 वर्ष होइन। अब सन्दीपलाई अब सबैले आम जनताले सरकारले सबैले दबाब दिएर ल यो हुन्न भने सबै मिलेर गयो छोड्न सकियो, र होइन मिल्दैन भने कानुनले दिन्छ नै, कानुनले राख्छ नै। र मेरो म विरोधी मैले भन्न खोजेको के हो भने आम पब्लिक के भन्नुभएको छ भने त्यहाँ सहमतिमा गएर आइसकेपछि लास्टमा उहाँले भन्नु पर्थ्यो होटेलमै, त्यतिखेर कल जब थपाउनु होटेलभित्रै भएर उहाँले होटेलभित्रै रहेर उहाँले कल गर्नु पर्थ्यो ब्युरोलाई, पुलिसलाई कल गर्नु पर्थ्यो, होटेललाई
भनेपछि त्यतिखेर उहाँले चाहिँ फोन गर्नुभएको भए केसलाई दह्रो हुन्थ्यो र इस्ट्याब्लिस हुन्थ्यो केस भन्नुभयो।
स्टाफ हुन्थ्यो र मानिन्थ्यो रेप भनेर। अब उनी उहाँबाट निस्केर कसरी आएन, सन्दीप लामिछाने ल्याएर छोडिदिए अरे। खोइ मैले देखेको होइन, मैले कुरा सुन्छु सामाजिक सञ्जालमा मिडियाले भन्ने कुरा सुन्दाखेरि
भनेपछि मिडियामा आएका कुराहरूलाई तपाईँले तथ्य मानेर चाहिँ बोल्नु भएको हो।
तथ्य मानेर बोले उहाँहरूले चाहिँ ल्याएर छोडिदिनु पऱ्यो। जब उहाँबाट ल्याएर छोड्दा बस्दा हप्ता दिन 2 हप्ता बित्दा 8 दिन बितेर अनि त्यहाँदेखि बलात्कार हुन्छ, रेप हुन्छ। जुन होटेलमा उनको रेप भयो ल थाहा भएन रेप, उनी रेप भइसकेपछि जुन नाबालिका बहिनी रेप भइसकेपछि उहाँले त तुरुन्तै रेप जब उहाँले थपाउनु पहिला थपाउनु जब मलाई रेप भयो भने थपाउनु पनि उहाँले रेप भयो भने थपाइसकेपछि उहाँले मलाई रेप भयो भने थपाए तुरुन्तै जुन बेड छ त्यो बेडबाट उहाँले कल गर्न सक्नुहुन्थ्यो। यदि उहाँसित मोबाइल थिएन, स्विच अफ थियो ल, चार्ज पनि लाइन पनि थिएन अरे भित्र ल उनी सुतेको रुममा, उनी होटलमा आएर काउन्टरमा आएर रिपोर्ट गर्न सक्थिन्। काउन्टरमा रिपोर्ट काउन्टरवालालाई ल मलाई यस्तो यस्तो भयो, तपाईँहरूले यसलाई मलाई उ गरिदिनु पऱ्यो, मलाई उद्धार गरिदिनु पऱ्यो, मलाई मेरो मलाई सहयोग गरिदिनु पऱ्यो, तपाईँहरूले पुलिस केस गरिदिनु पऱ्यो आम भनिदिएको भए सबैले गर्नुहुन्थ्यो होला नि त। ल त्यो होटलवाला नि सन्दीपको पक्ष लाग्यो अरे, सन्दीप सदाबार गेस रे, त्यहाँ होटलदेखि बाहिर निस्दा कुन आम दायाँ बायाँ आम जनताहरू कोही त हिँडिरहेको थियो होला नि, मलाई यो होटलमा यस्तो यस्तो मान्छे यस्तो भयो, मलाई फेरि यति सहयोग गरिदिनु, तुरुन्तै किन गर्न सकेनन्? उसकै गाडीमा फर्केर आएर होटलमा किन गयो, आफ्नो घरमा किन गएन, होस्टेल किन गएन?
पैसाको चलखेलको लागि भन्ने कुरा पनि त आएको छ नि।
यो ठ्याक्कै यो कुरा यति हो भने मैले हामीले नदेखेको कुरा बोल्न मिल्दैन, तर शङ्का आशङ्का र हामीले एउटा बुझ्दाखेरि एउटा सोच्ने कुरामा यो हो कि भन्ने कुरा आम सबै मिडियाकर्मीहरूले जुन अहिलेसम्म ल्याउनु हो त्यो यो हो कि भन्ने कुरा हो, कतै हो, यो कुरा कोहीबाट बाहिर आएको पनि हुनसक्छ, कसैलाई तथ्य थाहा पनि हुनसक्छ।
यहाँ त करोडौँको कुरा भइरहेछ अरे, अहिले डिलको कुरा भइरहेछ अरे,
मैले चाहिँ नथाहा पाएको हिसाबले म के भन्छु भने जुन हप्ता एक म कुरा गर्छु, एक हप्ता 2 हप्तामा उहाँले जब मलाई बलात्कार भयो भन्नु भने त्यो हिसाबले किन भन्नुभयो भन्दा त्यो उहाँले त्यो अनुसन्धान गर्दै जाँदाखेरि त्यो त्यहाँ छ कि त्यो हो कि, यो कारणले लास्टमा उनले त्यो रेप मलाई रेप हो भने उनले गर्न चाहेको थिएनन्, सहमतिमा भयो उनको सबै कुरा राम्रो सक्यो, उनलाई त्यो भन्न चाहेको थिएन।
दुईटा जन्म दर्ताको कुरा आएको छ।
जब कोही मान्छे बिचमा आएर यस्तो होइन यो मान्छे यस्तो, यसलाई उचाल्नुपर्छ, तँलाई यस्तो कसैले उचालिदिएर एउटा बनाएर एउटा सङ्गठन गरेर
भनेपछि पहिला सहमतिमा यो काम भयो अनि पछि अनि जो नाबालिकालाई कसैले उचालिदियो।
उचालिदियो। किन 2 हप्तापछि किन गयो नि त, हप्ता दिन ल 2 हप्ता दिनपछि किन गयो नि त तिनी? रेपै हो, म बलात्कारी भइसकेँ, मलाई गरिसक्यो।
होइन, खुट्टा नठटाउनु न,
अब त्यो अब यस्तो छ आवेश कुराहरू, यसमा किन म पनि आक्रोश छु। जुन एउटा जुन मान्छे उहाँ जानुभएको थियो, जुन मान्छे हाम्रो दिप्सन होइन त, उहाँ जानुभएको थियो, उहाँ क्रिकेट खेल्न उहाँ त्यत्रो नेपालको शिर उच्च राख्नलाई आइपिएल खेल्न कुन खेल्न जानुभएको थियो, उहाँ गएको मान्छे त्यस्तो मान्छे नेपालको नम्बर 1 एउटा मान्छे हो, त्यो एउटा व्यक्ति हो, त्यो व्यक्तिलाई नेपाल फर्काइयो।
तपाईँ एक्सन हिरो हो नि। हजुर,
यसको आवेश हो मेरो, यसको आक्रोश हो मेरो। भनाइ के भने कानुन सम्मत जानुपर्छ, कानुनले हाल्छ भने कानुन नेपालमा आचार संहिता त्यो छ, 17 वर्ष पनि अब हाल्नुपर्छ। र के आम माफी सरकारले दियो र हाम्रो नेपालको एउटा नम्बर 1 यस्तो हाम्रो नेपालको शिर उच्च राखेको सरकारले माफी दियो, कानुनले माफी दियो भने 17 वर्ष मुनिको नाबालिका हुन्, बलात्कार ठहरियो भने कानुनले माफी दिने माफी पाउँछन्।
हाम्रो क्रिकेटर भाइले यदि माफी दिएन भने उहाँलाई चाहिँ जेल, अब कानुनसम्म जेल हुन्छ नै, पूर्वपक्षमा जानुहुन्छ नै, उहाँलाई अब कानुनले आफ्नो कानुनको जुन दायरा छ दायरामा कानुनले लान्छ नै।
पूर्वपक्षमा जानुहुन्छ,
र त्योभन्दा मेरो भनाइ के हो भने यो अबको यो त अहिलेसम्म अबको आचार संहिता यो महिलालाई मात्रै दिएको, महिलाले दुरुपयोग गरेको चिजलाई अब धेरै हामी लामो अन्त धेरै छैनन् हाम्रो महिलाहरू यस्तो छ भने महिलाले जहाँ 50-50 हामीसित पुरुषसित लिएको छ भने कानुन पनि 50-50 हुनुपर्छ। किनकि अहिलेको समावेशमा महिला पीडित होइन, पुरुष पीडित छन् महिलाबाट।
तपाईँ पनि पीडित हुनुहुन्छ,
म छैन, म जस्तै आम पीडित छन्। हो, भोलि होइन भोलि हुनसक्छ, मेरो पनि कहीँ कतै कुनै दिन भएको पनि थियो कि अब आउने दिन हुन पनि सक्छ।
तर तपाईँले त आफू पीडित भए जस्तो गरेर भन्नुभयो नि।
यस्तै महिलाको वर्चस्व बढ्दै गयो, महिलाले ज्यादती गर्दै गए, यो समयलाई दुरुपयोग गर्दै गए, आफूलाई लिएको, आफूलाई नेपाल सरकारले दिएको आफूलाई एउटा उसले त्यसलाई दुरुपयोग गर्दै गयो भने मेरो श्रीमतीले गर्ने हो कि?
तपाईँ विवाहित कि अविवाहित?
म विवाहित, बच्चा एउटा छ, भर छैन।
बच्चाहरू कतिजना छ तपाईँको?
जब महिलाको वर्चस्व बढ्दै गयो, हामीले जे गर्दा पनि हुन्छ नि, महिलाहरू माथि भइसकेपछि कानुनले हुँदो रहेछ त्यही। किन भोलि मेरो श्रीमती कहीँ गल्ती गर्ला, मैले तैँले यस्तो गल्ती गरिस् भन्न बित्तिकै तैँले मलाई यस्तो भनिस् भने उसले पनि गर्ला। भोलि सँगै सँगै सुतेको श्रीमतीले बिहान मासित शारीरिक सम्बन्ध राख्न नचाहला, मलाई इच्छा होला आफ्नो श्रीमतीसित, अनि कोही कतै मेरो अलिकति बढी भइहाल्ला, ओके बुढीले नचाहँदा पनि हुँदाखेरि मलाई यो गऱ्यो, बुढी अन्त दायाँ बायाँ रहेछ भने त पक्कै त्यही हुन्छ फसाउनलाई। अनि ल मलाई मेरो बुढाले राति यस्तो गर्यो, कानुन लाग्दो रहेछ त।
यहाँ त हेऱ्यो भने पनि आइसिएक्सको कानुन लाग्छ अरे,
हो, त्यही कुरा गरेर हेर
आँखाले हेऱ्यो भने त्यो त तपाईँको त्यो गऱ्यो भने त छोडिदिनुहोस्।
होइन, यो हो, यो कुरा अहिलेसम्म छैन, यो कुरा आउन सक्छ।
होइन, हाम्रो कानुन विज्ञ जो एक दुईजना हुनुहुन्छ अधिवक्ताहरूले भन्नुभएको छ यो कुरो।
हो, त्यो त भने यो दुरुपयोगलाई महिलाहरूले अहिलेसम्म यतिसम्म गरिसकेका छैनन्। र यो जुन यो सञ्जालले अहिले जुन कुरा भइरहेछ नि, जुन महिलाहरूलाई माथि महिलाको एउटा हुन्छ नि अहमता, महिलाहरू अहमता छ नि, जुन हामीले गर्दा हुने रहेछ, हामी पुलिसको केही पनि भने उनीहरू अहिले यस्तो छन् नि, हामीले जे बोल्दा पनि हुने रहेछ भन्ने महिलाहरू भइरहेछ नि। भोलि 100 हुन्छ, कानुनमा त्यो छ, 100 तपाईँ मलाई हेऱ्यो भने नि कानुन लाग्छ ल, भोलि त्यो त्यहाँसम्म पुग्छन्। त्यो हद पार गरिसकेका छैन महिलाले, अरू पार गरिसके आफ्नो लोग्नेको श्री सम्पत्ति खाइज भाइले।
माइती नेपाल मुछिएको छ नि पछिल्लो अवस्थामा,
यो माइती नेपालमा मैले जस्तो लाग्छ, माइती नेपाल पनि उही आम जनता हामी जस्तै हो, एउटा संस्था हो, हामी जस्तै व्यक्ति बस्ने हुन् त्यहाँ, हामी जस्तै व्यक्ति हुन् तिनीहरू, संस्था हो, तर हामी जस्तै व्यक्ति नेपाली नै छन् त्यहाँ
विदेशीहरूले चलाएको संस्था हो, तर त्यो संस्थाले पहिला धेरै राम्रो राम्रो कामहरू गरेको, धेरै यो योगदान गरेको छ नि देशमा।
काम गरेको थियो। यो काममा के भन्छ भने, यो काममा के छ भने कानुन आचार संहितामा जे छ त्यो हुन्छ नै, मैले अघि भने त्यो हुन्छ नै, कानुनको आचार संहिताभित्र जे लेखाएको छ त्यो हुन्छ नै। मलाई के लाग्छ भने माइती नेपाल पनि हामी जस्तै, हामी एउटा देशको एउटा व्यक्ति जो दिप्सन लामिछाने जुन एउटा व्यक्ति छन्, सन्दीप लामिछाने जुन एउटा व्यक्ति छन्, त्यो व्यक्तिलाई हामी जस्तै आम यत्रो 3 करोड जनतामा लगभग 1 करोड जनता ओरेर हामीले उनको बारेमा सफाइ दिँदैछौँ। उनी हामीलाई नेपालको एउटा शिर उच्च राख्ने व्यक्ति हो, यो हामीलाई चाहिन्छ। नेपाल खै कुन ठाउँमा कहाँ कुन स्तरमा कुन खेलमा तपाईँ नेपालले कहाँ गएर राखेको छ, नेपालले कहाँ, नेपाल कुन व्यक्ति नेपालमा छ अहिले? कुनै छ? कुनै व्यक्ति छैन नि। एउटा व्यक्ति हुन् सन्दीप लामिछाने, गएर आफ्नो नेपालको शिर उच्च राखेर बस्ने एउटा व्यक्ति हुन् सन्दीप लामिछाने। त्यसको लागि हामी यत्रो जनता बोलेको छ भने माइती पनि उसकै जनता होइन, तिनी हामी जस्तै मान्छे होइन। तर उनीहरूले सोच्नुपर्छ यो कुराहरू कि छानबिन चाहिँ राम्रो हुनुपर्छ। उनीहरू महिला भनेर महिलाको मात्रै माइती नेपाल भन्दैमा उहाँहरूले चाहिँ महिलालाई मात्रै, हाम्रो नाबालिकालाई मात्रै सपोर्ट गरेर नाबालिकालाई मात्रै उहाँहरूले दिने, नाबालिकालाई मात्रै उहाँ उसकै पक्ष लाग्ने काम गर्नु हुँदैन। र नेपालको आचार संहिता कानुनमा जे छ, जस्तै दुईवटा नागरिकता भनिएको छ, दुईवटा नागरिकता लगायत त्यो हो कि होइन, त्यो तथ्य जन्म दुईवटा नागरिकता जन्मदर्ता जुन भएको छ त्यो हो कि होइन, तथ्य जन्मदर्ता त्यो तथ्य निकाल्नु पर्यो, तथ्य हो कि होइन छानबिन गर्नु पर्यो।
नागरिकता होइन जन्मदर्ता, तर विवाह भएको भन्ने कुरा पनि बजारमा कता कता हल्लाहरू आएको छ।
विवाह भए त नागरिकता के अरे जन्मदर्ता छैन, नाबालिका 17 वर्षको हो, तर विवाह भए त सक्यो नि, कसरी बलात्कार भयो त्यो पनि पत्ता लाग्छ नि।
सन्दीप लामिछानेलाई के हुन्छ त ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् त। अन्तिममा हामी अन्तिममा पनि छौँ अब।
यो कुरा सन्दीप लामिछानेलाई के भन्छु भने सन्दीप लामिछानेलाई सफाइ हुनुपर्छ, सफाइ दिनुपर्छ। र अब कानुन सम्मतलाई कानुनले सफाइ दिए भन्न मैले मिल्दैन। कानुन सम्मत छिर्यो भने सरकार नेपाल कानुन, नेपाल सरकारको कानुनले र नेपाल सरकारले ल हाम्रो यस्तो व्यक्ति हो सफाइ दिउँ त यसलाई एकछिन माफ दिउँ भन्ने कुराहरू आयो भने त्यो दिन सकिन्छ। अरू कुनै व्यक्ति थियो भने दिन मिल्दैन, कानुनभित्र रहन्छ नै। यो हाम्रो नेपालको एउटा गहना एउटा व्यक्ति भएको हुनाले नेपालको एउटा जहाँ पनि शिर उच्च राख्ने व्यक्ति भएन उसलाई चाहिँ सफाइ दिन सकिन्छ। नेपाल सरकारले कानुनले कहीँ कतै दियो भने र
सोच के सन्दीपजी कानुन त सबैलाई बराबर होइन भन्ने
छानबिन चाहिँ हुनु पर्यो, छानबिन सबै हुनु पर्यो, छानबिन भएर तथ्य निक्लिनु पर्यो, वास्तविक के हो।
सफाइ दिनुपर्छ भनेको छ नि त सन्दीपलाई। कानुन त सबैलाई उही होइन र ठुलो मान्छेले मात्र सफाइ दिने हो र।
वास्तविक बलात्कार होइन, बलात्कारलाई मानिँदैन, बलात्कार मान्दै मान्दिनँ। किनकि 2 हप्तापछि जुन 2 हप्तापछि 1 हप्तापछि नाबालिका बलात्कार भयो
होइन, तपाईँको खुट्टामा लुतो आयो कि क्या, चिलाउन कराउन थाल्नुभयो?
होइन, यस्तो हो।
यो आवेशको कुरा हो, आवेशको कुराहरू कन्याउने अलिकति अब यताउता भइ नै हाल्छ, त्यो ठुलो कुरा भएन।
ए भनेपछि तपाईँलाई रिस उठेपछि कन्याउनुहुन्छ आफूले आफूलाई। र अन्तिममा छु होइन, अब जस्तो ठुलो भयो सानो भयो होइन, सन्दीपलाई अब भन्नु सबैले सफाइ गर्ने त ऊ दिनुपर्ने होइन र, मौका दिनुपर्ने होइन र?
मैले त्यही भने सफाइ दिने मौका हामीले दिनुपर्छ भनेर भन्छौँ, हामी आम जनताले भनेको छ सफाइ हुनुपर्छ सकेसम्म। र अब कानुनको दायरामा कानुनलाई हामीले ढाकेर कानुनलाई तैँले दिनैपर्छ भने कानुनलाई हामीले त्यो गर्न मिल्दैन, किन आचार संहितामा त्यो आइसकेको छ, लेखेको छ। अब चाहिँ हामीले केलाई दबाब दिन मिल्छ भने अबको कानुन चाहिँ महिला पुरुष बराबर बनाएर जसको गल्ती छ त्यसलाई छानबिन गरेर अबको कानुन, अबको संशोधन कानुन त्यस्तो हुनुपर्छ, पुरुषलाई पनि त्यति अधिकार हुनुपर्छ। जस्तै महिलाले मलाई बलात्कार गर्यो भने रेप गर्यो महिला आउँछ नि, त्यस्तै पुरुष पनि भोलि पुरुषलाई कुनै महिला पीडित भयो भने म यस्तो भएँ भने आउने ठाउँ हुनुपर्छ। यो कानुन सुधार्नुपर्छ।
होइन, तपाईँलाई पनि बलात्कार कसैले गरेको जस्तो कुरा गर्नुभयो त तपाईँले।
त्यस्तो होइन, बलात्कार कसले गरेको होइन, मैले आम सबैको अहिलेको समस्या, अहिलेको यो विकृति विसङ्गति, महिलाहरूले गरेको आफ्नो दिएको आफूलाई दिएको कानुनलाई दुरुपयोग, सदुपयोग होइन, महिलाहरूलाई यो दुरुपयोग गरेर यसरी यसलाई फसा, यसरी फसा, यतिसम्म मैले देख्छु कि षड्यन्त्र यतिसम्म हुनसक्छ र भएको छ भने कतै यो मिडियामा नआएको महिलाहरूले आफैले अहिले फेसबुक सामाजिक सञ्जालले यत्रो छ नि बोलाउने, पुरुषलाई बोलाउने को पैसा छ, एउटा गिरोह भन्ने। अब यो हिसाबले एउटा गिरोह भन्ने कोही मान्छे पैसावालो छ, कोही मान्छे राम्रो धन सम्पत्ति भएको मान्छे छ भने त्यसलाई फसाउने हिसाबले दुई चारजना पुरुष, दुई चारजना एक दुईजना महिला, एकजना महिला मिलेर पनि फसाउन सक्ने अवस्था आयो क्या। आफैले बोलाउने एउटा पुरुष हो, पुरुषलाई एउटा जो पनि
भनेपछि तपाईँको कुरा अनुसार त सामाजिक सञ्जाल अर्थात् फेसबुक ट्विटरहरूमा त कुनै राम्री केटीहरूसँग बोल्न पनि गाह्रो हुने भयो त।
गाह्रो एकदमै बोल्नै भएन, कसरी भेट्न बोलाए भेट्नै भएन, सम्बन्धित एकदम सोच्नुपर्ने समय आयो। अब भेट्न बोलायो, भेट्न गयो भने त्यो कुरा गर्नै भएन, कुरा गरेपछि त एउटा विपरीत लिङ्गबाट जो पनि आकर्षित भइ नै हाल्छ, पुरुष पुरुष हो गयो, अनि त्यो पुरुषले पुरुषलाई पनि फसाउँछ त्यहाँ। कसरी? जस्तै एउटा उदाहरण, तपाईँ एकदम खानदान, तपाईँ पैसा छ भने मैले थाहा पाएँ हो, पैसावालो हो, र तपाईँलाई मैले पनि किडन्याप गर्न, तपाईँलाई के अरे मैले पनि त्यो गर्न सक्ने भएँ कि मैले ब्ल्याकमेल गर्न सक्ने भएँ क्या। एउटा राम्री केटी लिएर तपाईँलाई फेसबुक हाल्न लगाएर आफ्नै साथी तपाईँ मेरो हो अरे ल हालेर मलाई तपाईँलाई लगेर ल बस है भन्ने, अनि बसै भने सक्यो, काम गरी सक्यो, काम सकिएपछि तुरन्त फोन हान्दै पुलिसलाई हाल्यो र मलाई रेप गर्यो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा दर्शक श्रोताले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ
म के भन्छु भने जति मिडियाहरूबाट आज दर्शक श्रोताहरू लाइभ
र तपाईँको कोसेली पनि के आउँदैछ अन्तिममा, अब त्यो पनि बताइदिनुहोस्।
हुन्छ लाइभ हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने उहाँहरूले सकेसम्म हामीले नेपाल सरकारलाई सन्दीपलाई सफाइ हुनुपर्छ भन्ने हिसाबले हामी दबाब दिउँ, सफाइ दिउँ। र नाबालिका बलात्कारीहरू भनेको उनी पनि पीडित हुन्, उनलाई पनि हामीले किन उनले पनि सोच्नुपर्छ, अब मैले कहाँ गल्ती गरेँ भने नाबालिकाले पनि सोच्नुपर्छ, उनले पनि सोच्नुपर्छ। हामी आम दर्शकले चाहिँ उहाँलाई सफाइ दिनुपर्छ भन्ने हाम्रो एउटा आह्वान आवाज हो। र अर्को नेपाल सरकारलाई के भन्छु भने सरकारको कानुनलाई मिच्न म सक्दिनँ, कानुनले यो गर्नुपर्छ, कानुनलाई म सिकाउँदिनँ। र म के सिकाउँछु भने अबको आउने संविधान संशोधनमा चाहिँ चेन्ज भएर आउनुपर्छ। दोस्रो कुरा सकिन्छ भने नेपाल सरकार कानुनले सक्छ र नेपाल सरकारले सक्छ भने सन्दीपलाई सफाइ दियोस्, सफाइ होस्, सकेसम्म त यो बलात्कार नठहरियोस् र सन्दीपले सफाइ पाउन्,
क्लियरेन्स पाउनु होइन।
क्लियरेन्स पाउन्, क्लियरेन्स पाउन्, फेरि गएर नेपालको शिर उच्च राख्ने ठाउँ गएर फेरि उनले आफ्नो सफा मनले फ्रेस भएर खुसी भएर लड्न पाउन्, भिड्न पाउन् र नेपालको शिरलाई उच्च राखुन् भन्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई धेरै धेरै।
हस्, ओके, thank you.